नमस्ते, म चाहिँ रमा आलेमगर, मेरो घर थानकोट। म काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद। म अहिले प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण समितिको सभापतिको हिसाबले भूमिका निर्वाह गरिरहेको छु। हामी सबैलाई थाहा छ, अहिले नेपाल लगायत विश्व कोरोना भाइरसले प्रभावित भइरहेको छ, जसको परिणामस्वरूप नेपाल सरकारले पनि अहिले सम्पूर्ण नेपालीहरूलाई लकडाउन गरेर घरमै बस्नको लागि अनुरोध गर्नुभएको छ। यो अनुरोध गरिरहँदाखेरि अहिले पनि नेपालीहरू कति पढाइको नाममा, कति चाहिँ विदेशमा काम गर्ने नाममा विदेशबाट चाहिँ आएर घरमै बसिरहनु भएको हामीले धेरै समाचारहरू सुनेका छौँ। त्यसो हुँदाखेरि म उहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, रोगलाई नलुकाउँ, रोगलाई बाहिर लिएर आउँ र लाज नमानिकन चाहिँ हामीले सम्बन्धित ठाउँमा गएर त्यसको चाहिँ चेक जाँच गराउने र आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गराउने वातावरणमा जानको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु पहिलो नम्बरमा। र दोस्रो नम्बरमा अहिले कोरोना भाइरसको रूपमा चाहिँ नि सबै नेपालीहरूलाई लकडाउन गरेर हामी घरभित्र बसिरहेका छौँ। घरभित्र बसिरहँदाखेरि पनि हामीलाई कस्तो छ भने कतिलाई औषधिको नाममा, कतिलाई साथीको भेट्ने बहानाको नाममा, कतिलाई आफ्नो श्रीमती सुत्केरी भएको बहानाको रूपमा चाहिँ र कति चाहिँ साथी साथी भेटेर चाहिँ भेटघाट गर्ने, रमाइलो गर्ने, जमघट गर्ने बहानाको रूपमा हामी बाहिर निक्लिरहेका छौँ। यसले साँच्चै भन्ने हो भने अहिले नेपाल सरकारले व्यक्तिगत रूपमा चाहिँ नि व्यक्तिलाई फाइदा हुने गरेर यसलाई चाहिँ आह्वान गरेको छैन। यो लकडाउनको आह्वान हामी सबै नेपालीहरूको जीवन सुरक्षाको लागि हेरेर चाहिँ नि यो लकडाउनलाई तय गरेको छ अथवा आह्वान गरेको छ। त्यसो हुँदाखेरि म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छु कि नेपाल सरकारले आह्वान गरेको लकडाउनलाई कडाइका साथ पालना गर्नको लागि अनुरोध गर्न चाहन्छु। र यो अनुरोधका साथसाथै यहाँहरूलाई कुनै पनि समस्या यदि आइहाल्यो भनेदेखि प्रत्येक नगरपालिकाको वडा कार्यालय छ र प्रत्येक नगरपालिकामा चाहिँ स्वास्थ्य कार्यालयहरू छ। त्यो वडा कार्यालयको जनप्रतिनिधि स्वास्थ्य चौकीमा चाहिँ यहाँहरूले सम्पर्क गर्नको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन, म प्रदेश सरकारको एउटा चाहिँ निर्वाचित सांसदको हिसाबले पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई यदि एम्बुलेन्स तुरुन्तै प्राप्त भएन, यहाँहरूलाई यदि कसैसँग सजिलै सम्पर्क गर्न अप्ठ्यारो भयो भने मेरो व्यक्तिगत नम्बरमा पनि यहाँहरूले सम्पर्क गर्ने र मलाई सरकारले दिएको जुन गाडी छ त्यो गाडीलाई पनि म यहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर हस्पिटल पुर्याउनु पर्ने यहाँको समस्यालाई समाधान गर्नको लागि प्रयोगमा ल्याउन सकिने कुरा पनि म यहाँहरूको बीचमा अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।